नवनियुक्त प्रधानमन्त्री शुशिला कार्कीका बानी र स्वभावबारे उनका पति दुर्गा सुवेदीलाई सोधिएका प्रश्नोत्तरहरू सुनौ। 8 साउन 2073मा प्रकाशित अन्तर्वार्ता, नया पत्रिका आर्काइभबाट। तपाईहरूको बिहे कहिले भएको?
45 सालमा भयो। धेरै चर्को गर्मी पनि थिएन, पानी पनि परेको थिएन। कुन महिना त ठ्याक्कै याद भएन, गते पनि थाहा भएन।
प्रेम विवाह कि मागी विवाह?
प्रेम विवाह।
पहिलोपल्ट कहाँ भेट भयो दुईजनाको?
पहाडमा उहाँ र मेरो परिवार नजिकै हो। विराटनगरमा उहाँ सम्पन्न परिवारकी हुनुहुन्थ्यो। म विराटनगर झरेपछि उहाँकै घरमा बसेँ केही समय। म जनता हाई स्कुलमा पढाउँथेँ, उहाँ त्यही स्कुलमा 6 कक्षामा पढ्नुहुन्थ्यो। स्वाभाविक रूपमा सर भन्नुहुन्थ्यो, पढाइमा अब्बल हुनुहुन्थ्यो।
कसरी आत्मीयता बढ्न थाल्यो?
उहाँको बुबा पुरानो काङ्ग्रेस कार्यकर्ता हुनुहुन्थ्यो। उहाँ क्याम्पस भर्ना भएपछि रामचन्द्र पौडेलहरू नेपाल विद्यार्थी सङ्घको सङ्गठन गर्न आउनुभयो। उहाँ पनि त्यसमा रहनुभयो। रामचन्द्रजीले मलाई उहाँलाई सक्रिय बनाउनुपर्छ है भन्नुभयो। त्यसपछि सम्पर्क बढ्दै गयो। त्यही बेला म प्लेन हाइजेकिङमा गएँ, पछि लुकेर बनारसमा बसेँ। उहाँ पनि पढ्न बनारस आउनुभयो। बीपीसँग नजिक भएकाले त्यहाँ पनि बेला बेला भेट हुन थाल्यो। बनारसमै हुँदा बीपीले उहाँको कोठामा हतियार लुकाउने कुरा गर्नुभयो। यो मलाई मनै परेन। किन हो किन मलाई चिन्ता लागेर आयो। पढाइमा राम्रो भएको मान्छेको कोठामा हतियार राखेपछि फस्न पनि सक्छ, पढाइ बिग्रिन्छ भन्ने मलाई लाग्यो।
एकअर्कालाई कसरी मन पराउन थाल्नुभयो?
त्यतिबेला त्यस्तो मन पराउने त कुरै भएको थिएन, कुनै सङ्केत पनि पाइएको थिएन। मलाई भारतीय प्रहरीले पक्राउ गर्यो, बिहारको पूर्णिया जेलमा राख्यो। उहाँ र दुर्गा पोखरेल बनारसबाट फर्किँदा मलाई भेट्न जेलमा आउनुभयो। किन यहाँ आउनुभएको, तपाईहरूलाई नराम्रो हुन सक्छ भने। उहाँले घर फर्किँदै थियौँ, भेट्न मन लागेर यता आयौँ भन्नुभयो। 2 वर्षपछि म जेलबाट छुटेर विराटनगर आएँ, तर कसैले पनि घरमा बस्न दिनका लागि आनाकानी गरे। उहाँकै घरमा पनि बस्न दिएनन्। लजमा गएर बसे, बेखर्ची थिएँ। 2-4 दिनपछि उहाँ भेट्न आउनुभयो र 500 दिनुभयो। कोही त छ मेरो नियति बुझिदिने भन्ने लाग्यो। एक दिन मैले उहाँलाई जिस्काउँदै सोधेँ, पढाइ पनि सकाउनु भयो, अब घरजम गर्नु पर्दैन? उहाँ केही नबोली हिँड्नुभयो। उहाँले वकालत सुरु गरिसक्नु भएको थियो, धरानमा हुनुहुन्थ्यो, त्यहाँ आफ्नै कमाइले घर पनि बनाउनु भएको थियो। म विराटनगरमै बसेको थिएँ। एक दिन भेट्न आउनुभयो र धरानमा मैले घर बनाएकी छु, आएर त्यहीँ बस्दा पनि हुन्छ भन्नुभयो। मलाई उहाँको प्रस्ताव असहज लाग्यो। के भनेर उहाँको घरमा बस्ने, समाजले के भन्ला भन्ने भयो। त्यही बीचमा म एकपटक धरान जाँदा उहाँलाई भेटेर पैसा मागेँ। उहाँले खुरुक्क दिनुभयो।
एक अर्कालाई मन पराउने कुरा व्यक्त नै गर्नु भएन?
त्यतिबेला त्यस्तो मन पराउने त कुरै भएको थिएन, कुनै सङ्केत पनि पाइएको थिएन। मलाई भारतीय प्रहरीले पक्राउ गर्यो, बिहारको पूर्णिया जेलमा राख्यो। उहाँ र दुर्गा पोखरेल बनारसबाट फर्किँदा मलाई भेट्न जेलमा आउनुभयो। किन यहाँ आउनुभएको, तपाईहरूलाई नराम्रो हुन सक्छ भने। उहाँले घर फर्किँदै थियौँ, भेट्न मन लागेर यता आयौँ भन्नुभयो। 2 वर्षपछि म जेलबाट छुटेर विराटनगर आएँ, तर कसैले पनि घरमा बस्न दिनका लागि आनाकानी गरे। उहाँकै घरमा पनि बस्न दिएनन्। लजमा गएर बसेँ, बेखर्ची थिएँ। 2-4 दिनपछि उहाँ भेट्न आउनुभयो र 500 दिनुभयो। कोही त छ मेरो नियति बुझिदिने भन्ने लाग्यो। एक दिन मैले उहाँलाई जिस्काउँदै सोधेँ, पढाइ पनि सकाउनुभयो, अब घरजम गर्नु पर्दैन? उहाँ केही नबोली हिँड्नुभयो। उहाँले वकालत सुरु गरिसक्नु भएको थियो, धरानमा हुनुहुन्थ्यो, त्यहाँ आफ्नै कमाइले घर पनि बनाउनु भएको थियो। म विराटनगरमै बसेको थिएँ। एक दिन भेट्न आउनुभयो र धरानमा मैले घर बनाएकी छु, आएर त्यहीँ बस्दा पनि हुन्छ भन्नुभयो। मलाई उहाँको प्रस्ताव असहज लाग्यो। के भनेर उहाँको घरमा बस्ने, समाजले के भन्ला भन्ने भयो। त्यही बीचमा म एकपटक धरान जाँदा उहाँलाई भेटेर पैसा मागेँ। उहाँले खुरुक्क दिनुभयो।
एक अर्कालाई मन पराउने कुरा व्यक्त नै गर्नु भएन?
म सामान्य परिवारको थिएँ, उहाँ सम्पन्न परिवारको। म बाहुन थिएँ, उहाँ छेत्री। उहाँको घरबाट मान्नुहुन्छ भन्ने मलाई विश्वास थिएन।
अर्को कुरा, म केही नभएको मान्छेलाई उहाँले मन पराउनुहुन्छ भन्ने पनि मलाई थिएन। शैलजा आचार्यसँग मेरो अन्तरङ्ग कुरा हुन्थ्यो। उनले एकपटक मलाई चाहिँ अर्ती दिने, आफूले चाहिँ बिहे नगर्ने भनिन्। मैले कसले गर्छ मसँग बिहे भने। उनले सुशीलालाई प्रस्ताव गर, राम्रो छ, मान्छिन् भनिन्।
अनि प्रस्ताव गर्नुभयो त?
एकपल्ट धनकुटाबाट फर्किँदा उहाँको घर धरान गएँ। केही त भन्नुहुन्छ कि भनेर आशा गरेर अब स्थायी ढङ्गले बस्नु पर्यो, यत्तिकै कति बस्नु भने। तर उहाँले केही भन्नु भएन। ठुलो आश गरेको थिएँ, निराश भएँ। विराटनगरमा टिकाजी भन्ने हुनुहुन्थ्यो। उहाँलाई सानो जग्गा दिनुहोस्, बस्ने टहरो बनाउँछु भने। उहाँले दिनुभयो र टिनको छानो बनाए। उहाँलाई भेट्ने आउने जाने गर्न थालेपछि उहाँको घरमा थाहा पाएँ रिसाएछन्।
अनि के भयो त?
घरैमा कुरा चलिसकेपछि त केही बोल्नुहुन्छ भन्ने लाग्यो। भेटेर काम थाल्नुभएको छ, घर बनाउनु भयो, के यो घरमा एक्लै बस्ने हो त भनेर सोधे। उहाँले पछि कुरा गरौँला भन्नुभयो। त्यसले चाहिँ आत्मविश्वास बढ्यो। केही दिनपछि फेरि अब त बिहे गर्नुपर्छ, तपाईँको के छ विचार, तपाईँको घरले मान्दैन भनेर सोधे। उहाँले परिवारले हो र बिहे गर्ने भन्नुभयो। त्यति भएपछि त पुगेन। उहाँ मसँग बिहे गर्न तयार हुनुहुन्छ भन्ने भयो।
बिहे कसरी छिनियो त?
एक दिन मैले अब त बिहे गरौँ भनेर प्रस्ताव गरेँ। उहाँले त्यसमा मौन सहमति जनाउनुभयो। विराटनगरकै एउटा रेस्टुरेन्टमा बिहे गर्ने तय भयो। मनमोहन अधिकारी, गिरिजा प्रसाद कोइराला, नोना कोइराला लगायत आउनुभयो। उहाँहरूले सुखमय दाम्पत्य जीवनका लागि शुभकामना दिनुभयो। मैले त्यहाँ केही पनि लिएर गएको थिइनँ। उहाँले नै एउटा मङ्गलसूत्र र सिन्दुर लिएर आउनुभएको थियो। मैले त्यही लगाइदिएँ। बिहेपछि 2-3 दिन मेरो घरमा बस्यौँ। बिहेको भोलिपल्ट शैलजा आचार्यले एक बोरा भाँडाकुँडा ल्याइदिनुभयो। पछि उहाँ धरान कामै फर्किनुभयो।
बिहान कति बजे उठ्नुहुन्छ?
बिहान 5 बजे नै उठ्नुहुन्छ। कहिलेकाहीँ मुद्दाको पेशीको सूची बनाउनु पर्दा 4 बजे नै उठ्नुपर्छ।
चिया कि कफी के रुचाउनुहुन्छ?
ग्रिन टी खानुहुन्छ।
पूजापाठ कतिको गर्नुहुन्छ?
सधैँ 15-20 मिनट गर्नुहुन्छ। प्रधान न्यायाधीश भएपछि पशुपति मन्दिरको भित्रै पूजा गर्नुभयो। सबैले सुन्ने गरी नै भने, मैले राम्रो काम गर्न सक्ने गरी सद्बुद्धि दिनुहोस् भनेर आशीर्वाद माग्नुभयो।
एक्सर्साइज गर्नुहुन्छ कि गर्नुहुन्न?
निवासकै ग्राउन्डमा 20-25 मिनट मर्निङ वाक गर्नुहुन्छ। योगा त 10-12 वर्षदेखि नियमित गर्नुहुन्छ। उहिले वकिल हुँदै उहाँले विपसना सिक्नुभएको हो। साँझमा कार्यालयबाट फर्केपछि काम गर्ने सहयोगीसँग ब्याडमिन्टन खेल्नुहुन्छ।
राति कतिखेर सुत्नुहुन्छ?
10, 10:30 बजेतिर सुत्नुहुन्छ। सुत्दा सङ्गीत सुन्नुहुन्छ। दिनभरिको थकान टेन्सनलाई सङ्गीतले मुक्त बनाउँछ होला। घुर्नुहुन्छ, म त सँगै सुत्दिनँ।
बिहानको खाजामा के लिनुहुन्छ?
फलफुल खानुहुन्छ।
खानामा के मन पराउनुहुन्छ?
भात खानुहुन्न, हल्का खानुहुन्छ। तरकारीको झोल बढी खानुहुन्छ।
भात किन नि नखाने?
वेट बढेको छ, एभरेजभन्दा बढी भएर गाह्रो भएको छ। रातिको खानामा 2टा रोटी र तरकारीको झोल खानुहुन्छ।
खानामा कमेन्ट गर्ने स्वभाव कतिको छ?
त्यस्तो नराम्रो कमेन्ट गर्ने बानी छैन। बरु चिल्लो नुन बढी लाग्यो भने यस्तो रहेछ म खान्न भन्नुहुन्छ।
किचनमा पस्नुहुन्छ कि पस्नुहुन्न?
पस्नुहुन्छ, के पाक्दैछ भनेर हेर्नुहुन्छ।
आफै पकाउन कतिको रुचि देखाउनुहुन्छ?
पकाउनुहुन्छ। प्रधान न्यायाधीश भइसकेपछि सहयोगी पनि छन्, नत्र न्यायाधीश हुँदैसम्म बिहानको खाना मैले र साँझमा उहाँले नै पकाउनुहुन्थ्यो। अहिले पनि शनिबार करेला र भिन्डी पकाउनुहुन्छ। सबैभन्दा मिठो तिलको छोप हालेको आलुको अचार पकाउनुहुन्छ।
कसले पकाएको धेरै मिठो मान्नुहुन्छ?
मैले नै पकाएको मिठो मान्नुहुन्छ होला, किनभने अहिलेसम्म गुनासो गर्नुभएको छैन। बरु अहिले सहयोगीलाई पनि खाना पकाउन उहाँबाट सिक भन्नुहुन्छ। मलाई पनि सबै परिकार पकाउन आउँछ। इन्डियन खाना पनि मिठो पकाउँछु।
भान्सामा आवश्यक सामान कसले किनमेल गर्छ?
म नै गर्छु। धेरै परिमाणमा चाहिने सामानहरू उहाँले पनि ल्याउनुहुन्छ। हामी पहिलेदेखि नै सीमित आयमा बाँचेका छौँ। खर्चको विवरण उहाँले डायरीमा नोट गर्नुहुन्छ। मलाई पनि गर्नुहोस् भन्नुभएको छ।
हामी सबैले आफ्नो ठाउँबाट उनको कार्यलाई साथ सहयोग दिउँ र हौसला प्रदान गरौँ।